यति भनिदिनुहोस्, बाबु नाति तँसँग हामी छौँ, तँ अघि बढ, हामी तँलाई साथ दिन्छौँ, यति मात्र तपाईँ भनिदिनुहोस्। तपाईँको यति वचनले यो मुलुकमा परिवर्तनको यस्तो बिगुल फुक्नेछौँ हामी। यो यात्रामा म निस्किएको छु। अबको 5 वर्षभित्रमा स्थानीय निकायदेखि केन्द्रसम्ममा केवल घण्टी वाहक मान्छेलाई मात्र अगाडि लिएर जाने कसम खाएको। लाखौँ मान्छेलाई विदेशमा धकेल्ने, लखेट्ने अनि तिनलाई विदेशी भन्ने बस्ने वातावरण बनेको छ। आज भिजा लाग्यो भने को जाँदैन ल, आफै छातीमा हात राखेर भन्नुहोस्, भिजा लाग्ने बित्तिकै जानको लागि लाइन छ। सायद अहिले भिजा लाग्यो भनेर मैले भने म बोल्ने एकजना या दुईजना मात्र मान्छे रहन्छ होला, सबै त्यो लाइनमा जान्छ। सत्य यही हो। कसले बनायो? कसले बनायो? हामीले होइन, यिनीहरूले बनाए। हामी अभागी होइनौँ। हाम्रो भाग्य कसैले चोर्यो, खायो, लुट्यो, लुटिएका मान्छेहरू हामी भाग्य। त्यो लुटिएको मान्छेलाई सजाय दिएर हाम्रो भाग्य फिर्ता गराउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी आएको। मलाई कहिलेकाहीँ अत्याउने तर्साउने कामहरू भइरहेको छ विभिन्न ढङ्गले। त्यो त हुरी हो, हुरी आयो एकचोटि सकिहाल्यो नि भनिएको छ। यो हुरीलाई सुनामी बनाउनु पर्ने छ। अब हुरी हो भने सुनामी बनाउनु पर्नेछ। हरेक ठाउँमा घेराबन्दी छ। आफ्ना समस्याहरूसँग पनि म लडि नै रहेको छु, तर त्योभन्दा पनि ठुलो मेरो लागि तपाईँका समस्याहरू हो। म तपाईँको समस्यामा लड्छु भनेर आएको हुँ। त्यसैले मलाई अल्मल्याउने, चलाउने, जिस्काउने, हैरान पार्ने काम चलेको छ। मेरो शरीरमा एक थोपा रगत रहन्जेलसम्म पनि म लडिरहन्छु। म यसलाई खेर फाल्न जिन्न तान्छु कुरा होइन। शिरमा यतिका बाबाको आशीर्वाद पाउने भाग्यमानी छोरो हुँ। त्यसलाई म ब्याज समेत तिरेर यो देशका लागि काम गरेर मेहनत गरेर म तिरेरै छाड्छु। यो यात्रामा म निस्किएको छु। अबको 5 वर्षभित्रमा स्थानीय निकायदेखि केन्द्रसम्ममा केवल घण्टी वाहक मान्छेलाई मात्र अगाडि लिएर जाने कसम खाएको। तबसम्म विचलित हुन्न जबसम्म तपाईँले मलाई साथ छोड्नुहुन्न। तपाईँले नै साथ छोडिदिनु भयो भने त मेरो सहारा नै रहँदैन। घण्टी एउटा पार्टीको चुनाव चिन्ह मात्र होइन, यो देशको परिवर्तनको आवाज हो, परिवर्तनको एउटा सङ्केत हो। यहाँ सवाल तपाईँ हाम्रो मात्र जिन्दगीको छैन, यहाँ सवाल साना साना बालबालिकाको जिन्दगीको छ। आफ्ना छोराछोरीलाई विदेश पठाउँदा मुटु कसरी गाँठो पर्छ तपाईँहरूमध्ये कसैलाई थाहा छ होला, धेरैलाई थाहा छ होला। अब अहिले काखमा भएका यी छोराछोरीलाई, यही व्यक्तिलाई तपाईँले निरन्तर भोट गर्नुभयो भने काखमा रहेका यी छोराछोरीलाई मुटु गाँठो पारेर एयरपोर्टबाट छोड्नुपर्नेछ। सम्झनुहोस् त्यो दिन कस्तो हुनेछ। यो देशमा रोजगारी हुन नसक्ने कुनै आधार छैन। संसारका कयौँ देशका विज्ञ विद्वानहरूसँग हामीले राजनीतिक दल खोलेपछि हामीले छलफल गरेका छौँ। हामीले केस स्टडी होइन, देश स्टडी गरेर आएका छौँ। हामीले सोधेका छौँ विभिन्न देशका जसले विकास गरेका छन्, भन हामीलाई यो देश बिग्रिनुपर्ने के कारण छ, यो देशमा विकास हुन नसक्ने के कारण छ, रोजगारी हुन नसक्ने के कारण छ। उनीहरू भन्छन्, उनीहरू हाँस्छन्, तिमीहरूको एउटै कारण हो कि तिमीहरूको नेतृत्व पङ्गु भयो, त्यस कारणले यो देश स्वर्ग हो, तिमीहरूले माल पाएर चाल पाएर हरेक देशका विकासविदहरूले हामीलाई आएर भनेका छन्। हो, त्यस कारणले अब पङ्गुहरूबाट शासित हुने दिन गए। अब विभिन्न विशेषज्ञता हासिल गरेका व्यक्तिहरूलाई जोडेर हामी पार्टीलाई अगाडि बढाउँदैछौँ।